बहिनीहरूको खिचडीहरू बनाउँदैछ यसरी यता होइन। यता हाम्रो बहिनी पनि रहेछ हो।
बिचरा भाइ बहिनीहरूले मेहनत गरेर बनाएको।
यता भाइहरू त्यहाँ बहिनीहरूले चाहिँ यसरी अब सरस्वती पूजाको लागि यसरी खिचडीहरू बनाउँदैछ।
अलिक छेउबाट हेर्नु।
यी खिचडी चाहिँ
10 खेपमा एक खेप पनि जयको नभनिदिएको ऊ।
गोले खिचडीहरू बाँड्दैछ यसरी। खानु पनि सुरु भइसकेको छ हाम्रो। यसरी चोचोले लिइ पनि सक्नुभयो, यसरी उठाइसक्नुभयो यसरी। Welcome छ तपाईँलाई आज फेरि शनिको नयाँ भ्लगमा होइन। मेरो भ्लग चाहिँ छ भन्दाखेरि चोचोले चाहिँ अब गाउँमा एउटा सानो सरस्वती पूजा केटाकेटीको लागि गरिदिइरहनु भएको रहेछ। अन्त अहिले चाहिँ म यता फिलहाल अब यता यहाँ चोचोको घरमा आइरहेको छु। यता चोचोको घर आइपुगिसकेको छु होइन। अब चोचो र राहुल त यहाँ बसिरहेको रहेछ। त खिचडीहरू पनि बनायो भनेर भन्दै थियो हो।
सरस्वती पूजा आज है, सरस्वती पूजाको माथि हाम्रो भाइ बहिनीहरूले बिचरा मेहनत गरेर खिचडीहरू बनाइरहेको छ है।
यसो अलिकति भनिदिनु नि अन्त, तपाईँले आज सरस्वती पूजा केटाकेटीको लागि गरिदिइरहेको छ हो, त्यसको विषयमा चाहिँ अब तपाईँले अलिकति भनिदिनु पऱ्यो नि त।
मैले गरेको होइन, मैले गरेको होइन, बिचरा यिनीहरूले आफ्नो मेहनतले है गरिरहेको छ र यिनीहरूलाई अब अलिक सपोर्ट मात्रै हो है। र अब ज्ञानको हो सरस्वती पूजा।
ए यसरी होइन। अब हामी अहिले यता यहाँ चोचोको घरमा छ हो। अब यो चोचोले चाहिँ अब हामीलाई लानु हुँदैछ, देख्नु सक्नुहुन्छ यसरी। अब त्यो बहिनी भाइहरू चाहिँ यहाँ भित्रैपट्टि हो यसरी। अब यता होइन हामी जाँदैछ अहिले चोचोको घरमा हो यसरी। अब यता अब हाम्रो यो रुम चाहिँ अहिले यता फिलहाल भन्दाखेरि बहिनीहरूको खिचडीहरू बनाउँदैछ यसरी यता होइन।
के खिचडी पाक्यो?
यता हाम्रो बहिनी पनि रहेछ हो।
बिचरा भाइ बहिनीहरूले मेहनत गरेर बनाएको।
यता भाइहरू त्यहाँ बहिनीहरूले चाहिँ यसरी अब सरस्वती पूजाको लागि यसरी खिचडीहरू बनाउँदैछ।
अलिक छेउबाट हेर्नु।
यी खिचडी चाहिँ अब यतिको पाकिसकेको रहेछ हो।
एकदम दाउरामा पाकेको खिचडी हो, दाउरामा
अन्त यसरी यो चाहिँ अब के भन्छ बहिनीहरू
एक डेक्ची लगिसक्यो तल।
बुझ्यो, ग्यास चुलामा होइन, दाउरामा पाकेको यो।
एक डेक्ची लगिसक्यो हो दौरामा हो। दौरामा पाकेको खिचडी हो यसरी हो।
हामीले पकाएको।
यो सरस्वती पूजाको लागि यो चाहिँ गाउँमा डल्लै चाहिँ बाँड्ने छ होइन। अब गर्नु चाहिँ उनीहरूले गरेको सरस्वती पूजा हो। यसरी अब हाम्रो यता भाइ बहिनीहरूले हेर्दैछ यसरी।
हामी तिनजना गरेको हामी चाहिँ।
यसरी अन्त अब राहुललाई पनि यता बसेर हेरि नै रहनु भएको छ। अन्त के भन्नु छ त यसो अन्त हजुर?
अब आज त सरस्वती पूजा पनि हो,
कस्तो लाग्यो तपाईँहरूलाई त हामीले गरेको देखेर?
राम्रो लाग्यो अब गाउँमा होइन। यस्तो गऱ्यो भने चाहिँ गाउँमा पनि अलिक पोजिटिभ भाइब पनि आउँछ, ब्लेसिङ्स पनि हो, सबै राम्रो पनि हुन्छ होइन।
चोचोले पनि भनिदिइहाल्यो। अन्त यसरी अब हाम्रो हुँदैछ।
अब हामीले 6 वर्ष भइसक्यो गरेको होइन।
ए 6 वर्ष भइसकेको छ बहिनीहरूले गरेको हो।
हजुर
केटाहरूको अब हल्लाहरू सुनिहाल्नु होला हो।
बोलाउँछ
अब यसरी हो सबैजना पर्खिरहेको छ।
यता माथि चाहिँ
लु अब खिचडी यसरी लानु लागि कार्यक्रम सुरु गरिसकेको छ यसरी हो।
अहिले
अन्त यसरी बिटो र प्रसन्नले लानु हुँदैछ हो। अन्त हामीलाई यता शान्ति आन्टी पनि ल्याउनु आइसक्नु भएको छ हामीलाई हो। खिचडी कतिको पाक्यो के पाक्यो भनेर हो। यी केटाहरूले जाँदैछ खिचडी चाहिँ यसरी। अन्त यता आन्टीले गाइडेन्स गर्नुहुँदैछ बहिनीहरूलाई चाहिँ यताउता हो। अन्त यस्तो हुँदैछ हाम्रो चाहिँ अहिले यता हो। यसरी जाँदैछ खिचडी बोकेर ओह्रालो यसरी हो। अब हाम्रो पूजाको मण्डप पनि देखाउने छु कस्तो छ के छ भनेर होइन। यसरी अलिक अप्ठ्यारो छ यहाँ चाहिँ यसरी हो। अब उचालिसकेको छ, चोचोले पनि उचालिहाल्नु भयो। यसरी चाहिँ अब हामी जाँदैछ ओह्रालो यसरी। केटाहरू यहाँ अलिक सिँढी चाहिँ अलिक अप्ठ्यारो छ हो, त्यसले गर्दा खिचडी लानु चाहिँ अब हेरौँ के हुन्छ कसो हुन्छ भनेर चाहिँ यसरी हामी खै ए उतापट्टिबाट चप्पल हामी उतापट्टिबाट आएको हो। हामी यो ओह्रालोपट्टिबाट यता हामीले लेफ्टपट्टिबाट झर्दैछ हो। त्यसले गर्दा यी खुट्टा खालि खुट्टै भयो, मेरो उतै छ चप्पल हो। यसरी झर्दैछ हामी। अब हामी यहाँ पूजा चाहिँ यहीँ गरेको हो, यहाँ माथि हो। यसरी अब यहाँ खिचडी खानेहरू मान्छेहरू देखिसक्नु भएको छ, हाम्रो यता लाइनमै छ।
सरस्वती माता के
लु लु यसरी हामी यहाँ अब चप्पलहरू देखिसक्नुहुन्छ यता हाम्रो हो। अब यता हाम्रो मण्डप चाहिँ यस्तो छ यी सरस्वती पूजाको आजको हाम्रो यता यहीँ नै हुँदैछ हाम्रो सरस्वती पूजा यसरी। र बहिनीहरूले यता अब यहाँबाट चाहिँ अब खिचडी बाँड्ने कार्यक्रमपट्टि लागिरहेको छ। अब हाम्रो बहिनीले भित्र लगिसकेको छ खिचडी, अब यहाँ चाहिँ खिचडी बाँड्ने छ यसरी हो।
यत्रो बनाएको त हो कि भन्दा तिनजना भएर।
अन्त यी यसरी यस्तो हुँदैछ हाम्रो बहिनी भाइहरू। यसरी केटीले यता होमको लागि रेडी गर्दैछ यसरी। अब टिनामा हो यसरी। अब हाम्रो यता यी हाम्रो दाहरू पनि आइसक्नुभयो टिका लाउनु गाउँमा। यसरी सरस्वती पूजा हुँदैछ हो। यसरी हाम्रो यता हाम्रो दाले पनि टिका लाउनु हुँदैछ यसरी। अन्त बहिनीहरूले यता अब हवनको लागि रेडी गर्दैछ। यसले छिटो रेडी गर्न हवनको लागि। अब यिनीहरूको पूजा हो सरस्वती पूजा केटाकेटीको लागि गरिदिएको चोचोले होइन। अब यसरी यहाँ हुँदैछ यसरी हवनको लागि रेडी नानी केटाकेटीहरू बसेर यसरी र बसिरहेको छ।
आरती ए बहिनी
अन्त
सुरु भएको छैन रहेछ नि त, होम त भएको छैन।
दाजुलाई खिचडी हाल्नु।
अब पूजा गर्छ
अब पूजा गरिसकेर मात्रै हवन गरिसकेर मात्रै अब खिचडीहरू बाँड्ने छ अरे। खिचडी चाहिँ अब पाकेर ल्याइसकेको छ यता हो। अब यो हवन भइसकेर चाहिँ खिचडी खाने छ। अब यसरी अहिले हुँदैछ हाम्रो सरस्वती पूजा। यी हाम्रो मण्डप पनि देखिहाल्नु भयो होला। नानी केटाकेटीहरू यसरी यता उनीहरूको खुसीको लागि यसरी हाम्रो पूजा गरिदिएको यता। यसरी अब यहाँ हवन बनाउनुपट्टि लाग्दैछ। यसरी डिस्कसहरू हुँदैछ है हाम्रो।
यता पोहोर दिँदैछ केटाकेटीको लागि। यसरी अब हवन गर्नु लागि पहिला प्रोसेस रेडी हुँदैछ हाम्रो यता। केटाकेटीहरूले गरेको पूजा हो यसरी होइन। अब यता हाम्रो यता यसरी अब हामीले बनाइँदैछ हवन गर्ने मण्डप रेडी हुँदैछ। यसरी केटाकेटी यहाँ बसिरहेको छ यसरी हो हुँदैछ। हाम्रो चाहिँ यता गाउँहरू मिलाउनु लागि रेडी गरिसकेको छ हो। यसरी दाउराहरू मिलाउँदैछ। अब यसरी चाहिँ अब एकछिनमा हवन हुनेछ। अहिले हवनको लागि रेडी गरेछ दाउराहरू राखेर यसरी। मान्छेहरू चाहिँ अब अहिले हाम्रो यस्तो यहाँ छ। अब अहिले मान्छेहरूको यतिको भिड भइसकेको छ। यसरी हाम्रो गाउँमा मान्छेहरू यतिको आइसकेको छ हो। नानी केटाकेटीहरू बसिरहेको छ। यता अब हवन हुनु लागि रेडी हुँदैछ। सबैजना रेडी भइसकेको छ। अब एकछिन बाद चाहिँ अब हाम्रो हवन सुरु हुनेछ। अब हवनको लागि अहिले काठहरू रेडी हुँदैछ यसरी हो। केटाकेटीले रेडी गर्दैछ यसरी। अब एकछिन बाद हवन सुरु हुनेछ। यसरी यहाँ बसिरहेको छ, अरूहरू यहाँ छ यसरी हाम्रो होइन। यसरी हुँदैछ हाम्रो चाहिँ यता सरस्वती पूजा सेलिब्रेसन। यसरी आरतीहरू हुँदैछ यता। यसरी आरती हुँदैछ यता चाहिँ हाम्रो अहिले। यसरी हुँदैछ हाम्रो चाहिँ गाउँमा हो। यसरी आरती साथी हवन सवन सबै सकिसकेको छ। यसरी हुँदैछ, आरतीहरू तपाउँदैछ अहिले यता हो। यसरी हाम्रो यता हवन सवन सबै सकिसकेको छ यसरी हो। अन्त यता आरतीहरू तपाउँदैछ, देखिहाल्नु होला। हाम्रो बिर्दाखेरि अब भन्नु नि बिर्दा, कुकुर पनि आयो भने हाम्रो बिर्दाले हो यता। यी हाम्रो बिर्दा अन्त लु के छ अन्त भन्नु यसो लु। ओ बिर्दा यसो के छ अन्त? ए नबोल्दै गरे हाम्रो गाउँको फेरि बिर्दा चाहिँ हो।
10 खेपमा एक खेप पनि जय नभनिदिएको अम्बो।
गोले त्यस्तो भइदिएको यहाँ। अनि बिर्दा जय भन्न नभनिकन त कहाँ बस्नु भयो त अन्त?
एक खेप नभनिदिएको जय जय।
त्यस्तो हुन्छ बिर्दा। हामी बिर्दा त चिनेको होला, उहाँ त लेजेन्ड हो, हो किन बिर्दा हुन्छ?
ऊ वैद्य दाजु हो, ऊ बिट्टु दाको ऊ जेठाजु हो।
को बिर्दा? को?
हो, यहाँ चाहिँ पऱ्यो, उसको चाहिँ यता जय पऱ्यो, यता बिट्टु 1, यता बिट्टु 2 हो, 1 र 2 हो।
अँ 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 अन्त
तपाईँको नाम चाहिँ के हो भाइ? ओ भाइ, उसलाई चिन्छौ? को को हजुरआमा?
चिन्दैन अरे मलाई। बढीले पनि आरती लिएर आउनुहरू भन्नुहुँदैछ यसरी हाम्रो गाउँमा। यस्तो हल्ला खल्ला हुँदैछ है। यसरी यता हाम्रो बिर्दाको नानी, हाम्रो दाहरूको नानी भइसक्यो अन्त यी अहिले यहाँ दा फेरि बाबा यसरी बसिरहेको बाबा छोरी है, यहाँ बाबा छोरी।
तैँले बिहा गरेको मभन्दा पनि ठुलो छोरा हुन्थ्यो तेरो।
आम्मो ऊ ऱ्याम्बोले फेरि झन्डै टोक्थ्यो बिर्दालाई है। यस्तो हुँदैछ केटाहरूको चाहिँ यहाँ। ऊ बहिनीहरू यता उयो पूजा नै गर्दैछ हो। अब गाउँमा यस्तो पूजाहरू भयो भने त अब केटाहरू इन्भल्भ हुनै पऱ्यो नि, आउनै पऱ्यो। त्यसले गर्दा हल्का आइदिएको बिर्दाको मिसेस भाउजू पनि त्यहीँ हुनुहुन्छ। ऊ नानीले ए बिर्दालाई फेरि अब बहिनी बोक्नु उयो भएछ, ओ लैजाउ नहरू भन्दैछ भाउजूलाई। यस्तो हुँदैछ। यता हो यी खिचडी हो। हाम्रो बिर्दा चाहिँ खिचडी नखाने अरे, खिर खाने अरे। यी यसरी खिर खाँदैछ। तपाईँ पनि खाइहाल्यो हो। अनि इफ तपाईँलाई मेरो च्यानल मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। धन्यवाद।